So be humble. तिमी जति नै खतरा भयो भने, तिमी जति नै ग्रेटेस्ट भयो भने तिमी अलिक हम्बल हुनुपर्छ जस्तो लाग्छ क्या। हम्बल मान्छेहरूले सबैले एप्रिसिएट गर्छन्, तर इगोइस्टिक घमण्डी मान्छेहरूले कसैले पनि उयो गर्दैनन् क्या। इगोइस्टिक घमण्डी मान्छेहरूलाई कसैले भ्यालिडेसन दिँदैनन् क्या। मतलब घमण्डी पनि कस्तो घमण्डी भन्दा नि मान्छेहरूले मै हो टाइपको, मै खतरा हुँ र मै हो खतरा मै हुँ भन्नेहरू मान्छे पनि आज माटोमा मिलिन भइसक्यो। तर घमण्ड गर्ने किन, आखिर किन घमण्ड गर्ने, किन? हामीले अन्त्यमा त त्यही घाटै जानु छ, माटोमा मिल्नु छ। घमण्ड गरेर त केही छैन यो संसारमा। हामीले सकारात्मक सोचौँ न, सबैको हेल्प गरौँ, हम्बल हुनु पऱ्यो क्या। नम्र, सबैसँग पोलाइटली बोल्नु पऱ्यो, सबैलाई एकै समान व्यवहारले हेर्नु पऱ्यो। म अस्ति त जिल्ला प्रशासन कार्यालयमा गएको थिएँ, अनि एकजना अधिकृत हुनुहुन्थ्यो, एकजना राई हुनुहुन्थ्यो। मतलब कास्टलाई उ गर्नु खोजेको होइन, बट राई त्यस्तै त्यस्तै बोल्नुभएको थियो। एउटा ढाका टोपी लगाएर, बाबु यो मिलेन, यो मिलेन, तिम्रो नागरिकतामा सरी नागरिकतामा यो मिलेको छैन, यो छापिरहेको छ, पछि झन्झट हुन्छ, यो चेन्ज गरिहाल। त्यो छापिएको थियो कि मेरो त्यो काम अलिकति झन्झटिलो छ, त्यही पनि अब सल्भ गरिन्छ नि त लाइफमा, अब यस्तै प्रब्लमहरू आउँछ। त्यही पनि प्रतिलिपि बन्दो रहेछ। अब त्यो च्यातेर चाहिँ पुरा पहिलाको चाहिँ च्यातेर त्यो अलिकति झन्झट हुन्छ बाबु, पछि पुलिस केस त डबल नागरिकता भयो भने अलिक गाह्रो हुन्छ भन्नुभएको थियो कि। सो विदेश जाने बेलामा गाह्रो। सो म त बनाउँछु होइन, प्रतिलिपि बनाएपछि चाहिँ हुन्छ, ठिक हुन्छ अरे होइन। मैले पनि त्यस्तै बुझेँ, ड्याडीहरूले बाबाहरूले त्यस्तै, बाबाले पनि त्यस्तै भन्नुभयो होइन। सो जस मलाई त्यो सम्झाइदिनु भयो क्या। नभए अरूले त्यस्तो केयरै गर्दैन। म अर्कै कामले गएको थिएँ, मतलब जनजाति आदिवासी कार्ड हो कि के बनाउनु गएको थिएँ होइन, त्यही बनाउनु गएको थिएँ। अनि नागरिकता हेर्नुभयो अनि भनिदिनु भयो क्या। अब यो अरूले त केयर गर्दैन। मैले धेरै सरकारी कर्मचारीहरूलाई मैले त्यो नागरिकता दिइसकेँ त यसो हेर्नुभयो, यसो खोलेर ए बिग्रिसक्यो, यो चेन्ज गर बाबु, त्यसको खोल चेन्ज गर, काठमाडौँमा पाउँछ भनेर भन्नुभयो। सो हम्बल भनेको त्यस्तो हुनु पऱ्यो कि अलिकति नम्र। पैसा जसले पनि कमाउँछ, जसरी पनि कमाइन्छ, पैसा कुरो ठुलो होइन नि त लाइफमा। लाइफमा उसले पाउने इज्जत, त्यो एउटा सरसम्मान अनि कसैलाई दिने इज्जत पनि ठुलो हो क्या। पैसा पाउँछ भनेर जस्तो व्यवहार पनि गरिदिन्छन् कोही, सन्का टाइपको हुन्छन् कोही, सरकारी कार्यालयमा त्यस्तै हुन्छन् होइन। मतलब हम्बल हुनु पऱ्यो क्या। हाम्रो सिङ्गरहरू पनि, बलिउड सिङ्गरहरूमा पनि धेरै हम्बल पर्सनहरू मैले यसो देख्छु इन्टरनेटमा, जस्तै अरिजित सिंह, उहाँ एउटा इन्डियाको नम्बर वान सिङ्गर भए पनि एउटा घमण्ड छैन क्या, त्यस्तो लाग्छ क्या। यस्तो इन्टरनेटमा कुराहरू सबै अब्जर्भेसन गर्दाखेरि होला। सोनु निगम, उहाँको पनि छैन होला त्यस्तो, उहाँ पनि हम्बल हुनुहुन्छ। तर अहिलेको अवस्थामा त्यस्तो अरिजित त एउटा इन्डियाको नम्बर वान सिङ्गरमा पर्ने व्यक्ति होइन, त्यस्तो घमण्ड छैन। सबै मान्छेहरूलाई एउटा बिहेभियर, एउटा ह्युमिलिटी छ क्या। मैले अरिजित दादालाई चाहिँ किन मैले मेन पात्र भन्न खोजेको भने मतलब उहाँको एउटा अहिले छुट्टै सेन्सेसन चलिरहेको छ, मतलब छुट्टै माहौल चलिरहेको छ क्या, जसको एउटा ग्लोबल आर्टिस्ट, एउटा नन अमेरिकन ग्लोबल आर्टिस्ट, दुनियाँको एउटा लिस्टमा टप 10 लिस्टमा पर्ने व्यक्ति होइन, जस स्पोटिफाईमा पनि त्यस्तो चर्चित, अहिलेको चर्चित डिमान्डेड सिङ्गर, त्यस्तो भए पनि छैन क्या त्यस्तो घमण्ड, मैले यति यस्तो गरेँ छैन क्या। रतन टाटा होइन, रतन टाटा उहाँ रेस्ट इन पिस होइन, घमण्डै छैन मान्छेहरूमा। त्यस्तो चाहिँ हुनु पऱ्यो, मतलब हम्बल, सबैसँग ह्युमेनिटी हुनु पऱ्यो क्या। नेताहरू पनि त्यस्तै हुनु पऱ्यो क्या, नेपालमा पनि त्यस्तै हुनु पऱ्यो होइन, जनताहरूसँग कनेक्टेड हुने सबै कुरा होइन। नर्मल मान्छे पनि त्यस्तो हुँदैन, राम्रो हो क्या, अति राम्रो। नर्मल मान्छे पनि हुनु, सबै मान्छे पृथ्वीमा भएको सबै जीव जन्तु मतलब मान्छेहरू सबै त्यस्तो हुनुपर्छ क्या। सबैसँग हम्बल तरिकाले बोल्ने, सबै समान रूपले हेर्ने क्या। त्यसरी चाहिँ हामीले आफ्नो क्यारेक्टर डेभलपमेन्ट गर्न सक्छौँ। मान्छेले पछिसम्म सम्झिन्छ तपाईँले। सो सबैसँग हम्बल हुनुहोस्, याद गर्नेछ मान्छेले। यो कुरा याद गर्नु होला। धन्यवाद।